सोसल मिडिया बिलमा चाहिँ तीनवटा एस्पेक्टलाई चाहिँ एकदम खतरनाक देखेका छौँ। यो चाहिँ नागरिक अधिकार र प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतामाथिको ठुलो प्रहार हो भन्ने लाग्छ। नम्बर 1, यसले हेभी पेनाल्टी राखेको छ। हेभी पेनाल्टी क्या, होइन, 50,000देखि अवस्था हेरेर अब प्लेटफर्म को मान्छे हो कि प्लेटफर्म प्रयोगकर्ता हो कि, त्यसपछि लिएर प्लेटफर्ममा चाहिँ नि एकपटकको निर्देशन दिँदा नमान्नेवाला व्यक्ति हो कि होइन, बन्देज गरिएका प्लेटफर्महरूलाई पनि कता लुकीछुपी युज गरिराखेका हो कि भन्ने सन्दर्भमा 50,000देखि 3 लाख, 5 लाख, 10 लाख, 15 लाख, 25 लाख हुँदै 1 करोडको जुन छ, यसले के भनेको हो भने हेर, यो सामाजिक सञ्जालमा बोल्ने, लेख्ने, सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने, क्रिटिसिजम गर्ने मान्छेहरू, तिमीहरूले यो लेख्यौ, बोल्यौ अपराध विरुद्ध, हिंसा विरुद्ध अथवा चाहिँ नि कुनै मानवाधिकारको उल्लङ्घन विरुद्ध, यही त हो नि।
निकै 50,000 देखि 1 करोडसम्म।
राज्यका निकायले त कहिलेकाहीँ धेरै जसो त आफूले गरिराखेका गलत कामहरूको प्रोटेक्सन गर्नतिर लाग्छ। अनि यो इन्भेस्टिगेटिभ जर्नलिजम गर्ने मिडिया, त्यसपछि नागरिक संस्था, अभियन्ताहरूले त उत्खनन गर्न थाल्छन्। यो बोल्यो भने यति पेनाल्टी हुन्छ नि भनेर तर्साउन खोज्यो। पेनाल्टी भने 2 रुपियाँ गर्नुहोस् न, पेनाल्टीबाट सुधार उन्मुख हुनुपर्छ क्या। त्यसले चाहिँ सुधार गर्यो भने चाहिँ त्यो पेनाल्टीको काम हुन्छ। अब 1 करोडसम्मको व्यवस्था गर्दै जानु हो भने अहिले विश्वभरिको सामाजिक सञ्जाल यति चाहिँ नि बिजनेसतिर मोटिभेट भएको छ नि, कति मान्छेहरू त्यसमै डिपेन्डेन्ट भएर नेपालमै पनि रोजगारीको बाटो बनिरहेको छ।
धेरै धेरैजना डिपेन्डेन्ट।
अनि एकदम भेग छ यो, फेरि पेनाल्टी मात्र होइन, यो भेग के छ भने एआईलाई पनि सामाजिक सञ्जाल भनेको छ। एआई सामाजिक सञ्जालै होइन, होइन, एउटा टुल हो, एउटा टुल हो त्यो।
त्यो त बेग्लै बेग्लै,
त्यो कन्टेन्ट जेनेरेटका लागि कमान्ड दिँदा चाहिँ उसले सपोर्ट गर्ने एउटा सिस्टम हो, त्यो आइरहेको छ। त्यसलाई कसरी सामाजिक सञ्जालको, त्यसैले परिभाषाको दृष्टिकोणबाट पनि यो गलत छ। र यसले जुन हेभी पेनाल्टी इम्पोज गरेको छ, यो क्रिटिकल भोइस भन्छ, आलोचनात्मक आवाज। आलोचना त डेमोक्रेसीको ब्युटी हो नि, त्यसलाई चाहिँ बन्देज गर्न खोजेको नम्बर 1। सेकेन्ड नम्बरमा यसले के गरेको छ भने राइट टु एनोनिमिटी भन्छ क्या अङ्ग्रेजीमा। यो भनेको चाहिँ अलि तपाईँले आफ्नो नाम लुकाएर छदम भेषमा पनि के गर्न सक्नुहुन्छ त, आफ्नो अभिव्यक्ति दिन सक्नुहुन्छ क्या। छदम भेष भनेको त डेमोक्रेसी र खुला समाजको र खास गरी दमन भइराखेको समाजमा चाहिँ एकदम आवश्यक चिज हो क्या। तपाईँ यौन हिंसामा पर्ला कोही मान्छे, बलात्कारमा पर्ला, अनि बलात्कारमा यौन हिंसामा परेको व्यक्तिले कसैको अपराधलाई एक्सपोज गर्न खोज्ला, ऊ आफै चाहिँ नि सामाजिक दृष्टिकोण लैङ्गिक के अरे लिगल एस्पेक्टबाट पनि उसले आफ्नो राइट्सको प्रोटेक्सन नहुने ठानेपछि उसले छदम नाम प्रयोग गरेर कसैको हिंसा एक्सपोज गर्छ नि।
यसलाई नेगेटिभली लिनुहुन्न यसलाई।
त्यसै गरी अब मानवाधिकारका एकदम चाहिँ जघन्य उल्लङ्घन होला, मानवाधिकारको उल्लङ्घनमा संलग्न भएको पीडकका बारेमा बोल्नु पर्ला। मानवाधिकार चरम उल्लङ्घन गर्ने मान्छेलाई खुलेरै मैले देखायो कसैले भन्ला, हुइसल ब्लावरहरू हुन्छ नि, अनि यो के चाहिँ तपाईँलाई सूचना दिने मान्छेहरू हुन्छ नि, खास गरी सूचना दिने मान्छे पनि डराउला, उसले चाहिँ छदम नामबाट देला हो। अब छदम नामबाट यदि साँच्चीकै टेररिस्ट ग्रुपहरूले, आतङ्कवादी सङ्घ सङ्गठनहरूले, आपराधिक सञ्जालले, राजनीतिक रूपमै पनि अब भूमिगत भएका सङ्घ संस्था सङ्गठनहरू, नेपालमा त त्यो स्थिति त होइन नि त अहिले। आम रूपमा नेपाल त खुला समाज हो, डाइभर्सिटीलाई रिफ्लेक्ट गर्ने संविधान बनेको छ, हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू संविधानकै लाइनमा छन्। त्यसो हुँदा चाहिँ जुन छदम नामलाई कन्ट्रोल गर्ने भनेको पनि साहित्यमा पनि छदम नाम प्रयोग हुन्छ नि, तपाईँ साहित्य लेख्नु होला छदम नाम प्रयोग गर्नु होला।
प्रयोग निश्चय निश्चय नै
नेपालमा यो भूमिगत कालमा होइन, अब यो कन्फ्लिक्टको समयमा नेताहरूले नै होइन, माओवादी निकटका नेताहरूले, अब यो एमाले काङ्ग्रेसमै पनि पहिला के भन्छ राजतन्त्र विरुद्ध, राणा शासन विरुद्ध लड्दा उहाँहरूले पनि छदम नाम प्रयोग गर्नुभएको छ नि।
थुप्रै थुप्रैले लेखे त्यसरी प्रयोग गरेका छन्, थुप्रै छन्।
अहिले म देख्छु कि राजनेता भने हुन्छ, राजनेता भनेको होइन, त्यो पनि छदम नेमै हो नि त। मान्छेहरूले यो टाइप, यो चाहिँ डेमोक्रेसीको खिलाफ छ हो। डेफिनेटली राज्यलाई एकदम खतरा भएको, यसको टेरिटोरीलाई, यसको भूगोललाई, यसको चाहिँ अक्षुण्णतालाई, यसको स्वाधीनतामाथि प्रहार हुने किसिमको सब्सट्यान्स लिएर एनालाइसिस गरिएको छ भने त्यो कुरालाई प्रोटेक्ट गर्नको लागि त हाम्रा अरू कानुनै काफी छन् नि त, त्यसलाई प्रयोग गर्न सकिन्छ। तेस्रो सबभन्दा खतरनाक, अब धेरै कुराहरू छन्, मैले यो समय पनि अभाव हुनसक्छ र हाम्रो चाहिँ एनालाइसिसको विषय सबभन्दा खतरनाक, यसले चाहिँ मिडिया फ्रिडमलाई, अरूले हेर्दा यहाँ मिडिया फ्रिडमको केही पनि नाम छैन, पत्रकार, सम्पादक, रिपोर्टरको यहाँ नामै छोएको छैन होइन, तर घुमाउरो होइन, प्रत्यक्षै छ यहाँ।
तर घुमाउरो पाराले यसमा
प्रत्यक्ष के छ भने हिजो विद्युतीय कारोबार ऐन र आज पनि कहाँ प्रयोग भइरहेछ त? यो त नागरिकले कहीँ अभिव्यक्ति दिए त्यसले खलल पुर्यायो भने अनि विद्युतीय कारोबार एप्रोप्रिएट भएन, इथिकल भएन, लिगल भएन भनेको छ। तर सबभन्दा बढी आजको दुनियाँमा चाहिँ यो कन्भर्जेन्स मिडियाको युग हो। आज कुनै रेडियो, टेलिभिजन, अखबार सिङ्गल रूपमा बाँच्न सक्दैन। Journalism today is backed by multimedia technology. Multimedia टेक्नोलोजीले मात्र होइन, भर्चुअल स्पेस, इन्टरनेटको प्रेजेन्स र प्रभावबाट कोही टाढा रहेर जर्नलिजम गर्नै सक्दैन। अहिले विश्वभरि ठुल्ठुला अखबारहरू, अमेरिका बेलायतबाट प्रकाश हुने अखबारहरू अहिले इन्टरनेट एडिसनमा लिमिट छन्। उनीहरू छाप्न नसकेर लिमिट भएको होइन, इन्टरनेटको प्रभाव देखेर अखबारलाई बरु केही समय थाती राख्दा हुन्छ, हामी इन्टरनेट एडिसनमा मात्रै जाउँ भनेर गएका छन्। र सबै अखबार, रेडियो र टेलिभिजनले पनि नेपालमा के गरेको छ त? आफ्नो सामाजिक सञ्जाल चलाइरहेछ। सरकारले चलाइराखेको नेपाल टेलिभिजन PSB भन्छन् अहिले, रेडियो नेपालले पनि चलाउँछ नि त, युट्युबमा अपलोड गर्नुहुन्छ नि त उहाँहरू, अनि फेसबुक चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, डिजिटल प्लेटफर्महरूलाई युज गर्नुहुन्छ।
सबै डिजिटल डिजिटल
त्यसो हुँदा हाम्रो कन्टेन्ट, तपाईँ हाम्रो कन्भर्सेसनको कन्टेन्ट पनि अहिले मलाई लाग्छ तपाईँ युट्युबमा राख्नुहुन्छ, डिजिटल प्लेटफर्ममा राख्नुहुन्छ।
डिजिटल पेट हो।
यो डिजिटल प्लेटफर्महरू यो विधेयक अनुसार के हो त? सामाजिक सञ्जाल हो। उसले पत्रकारितालाई चिन्दैन त्यहाँ, बुझ्नु भएन? अनि त्यहाँ त आलोचनात्मक कुरा पनि आउँछ। तपाईँले बोलाउने गेस्टहरू सबैले सरकारको बखानै गाएर जान्छन् भन्ने छैन नि त। बखान नगाउने र एप्रिसिएट नगर्ने जतिलाई त्यसपछि यो 50,000देखि 1 करोडसम्मको जरिवानातिर लाने र अभिव्यक्तिमाथि बन्देज लगाउन थालियो भने नेपालको इन्डिपेन्डेन्ट जर्नलिजम खतम हुन्छ। इन्डिपेन्डेन्ट जर्नलिजम खतम हुनु भनेको डेमोक्रेसी खतम हुनु हो। त्यसैले म व्यक्तिगत रूपमा मिडिया एक्सन नेपालको तर्फबाट, मैले अन्तर्राष्ट्रिय रूपमा काम गरिराखेका संस्थाहरूकै पनि रेफरेन्सहरू लिएर बोल्नुपर्दा हामी के भन्न चाहन्छौँ भने यो सोसल मिडिया बिल, जसलाई सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन गर्न बनेको विधेयक भनिएको छ, यो खारेज हुनुपर्छ। यो पुनर्लेखनको कुरै होइन र व्यापक कन्सल्टेटिभ प्रोसेसबाट, यो कन्सल्टेटिभ प्रोसेस कहाँ जानु पर्यो त? वाइडर हुनु पर्यो। नागरिक संस्थाहरू नेपालमा अनफोर्चुनेटली, दुर्भाग्यवश काम गरिरहेका छैनन्।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।